नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीले मधेस केन्द्रित विषयलाई बढी जोड दिनेछौँ र विशेष गरेर सत्तारूढ दल नेकपा जुन शक्तिशाली पार्टी अहिलेको समयमा र दुई तिहाई रहेको अवस्थामा दुई तिहाई नजिक पछिल्लो समयमा भएको छ, राजपाले समर्थन फिर्ता लिएको छ भने त्यस सँगसँगै समाजवादी पार्टी पनि सरकारबाट बाहिरिएको छ। यस हिसाबमा नेकपाको केन्द्रीय कमिटी बैठक जुन दोस्रो केन्द्रीय कमिटी बैठकले 18वटा महत्त्वपूर्ण निर्णयहरू गर्दै यो बैठक समापन भएको छ। पार्टीको समीक्षा र सरकारले गरेको काम कारबाहीलाई बढी मात्रामा उल्लेख गर्दै यो नेकपाको केन्द्रीय कमिटीको बैठक केही दिन अगाडि मात्रै सकिएको हो र विशेष गरेर यसले मधेसको मुद्दालाई सम्बोधन गरेन भन्ने कतिपय आलोचनात्मक टिप्पणीहरू पनि भइरहेका छन्। मधेसमै हुर्किएका एकजना नेता, नेकपाका नेतालाई आज हामीले निम्ताएका छौँ। राम आधार कापर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्ण बैठक सकियो। पूर्ण बैठकमा मधेसको मुद्दालाई त्यति ख्याल गरिएन अथवा सम्बोधन गरिएन, छुँदै छोएन भन्नेहरू पनि आएका छन्। तपाईँले पनि त्यस्तै देख्नुभयो कि अलिक फरक देख्नुभयो?
अनि यो केन्द्रीय समिति पार्टी एकीकरण भइसकेपछि यो केन्द्रीय समिति पहिलोचोटि एजेन्डाको साथ बस्यो र देशको बारेमा, पार्टीको बारेमा दुईटा राष्ट्रिय पार्टी एक ठाउँमा आएपछि दुईटा पार्टी एकीकरण हुने प्रक्रियामा अझै पनि हामी छौँ र अहिले पनि दुईटा पार्टीलाई तलदेखि माथिसम्म मिलाउने काममा केही काम अझै बाँकी छ। त्यो काम हामी अब गर्छौँ, अगाडि बढ्यौँ। र यो केन्द्रीय समिति धेरै महत्त्वपूर्ण बैठक भयो र देश निर्माण अहिले चलेको सरकारको बारेमा र पार्टी कुन दिशामा जानु पर्यो, उसको कार्यनीति के हुने हो भने व्यापक रूपमा एजेन्डा बनाएर छलफल भयो। मधेसको मुद्दाको कुरा तपाईँहरू गर्नुहुन्छ। मधेसको मुद्दा देशभित्रै मधेस पर्छ हामीले बुझेछौँ र यदि मधेसलाई छुट्टै राखेर मधेसको मुद्दा उठेन भने हामी बुझ्छौँ नेपालमा नेपालको बारेमा कुरा भएको छ, नेपालीको बारेमा कुरा भएको छ र नेपाल कम्युनिस्ट पार्टी नेपालको निर्माणमा लागेको छ र नेपाल कम्युनिस्ट पार्टीको सरकार छ।
हजुर।
यो सरकार नेपालीको लागि नेपालको विकासमा लागेको छ भन्ने कुराहरूमा जनताको जुन आशा छ त्यो धेरै हाई छ। नेपाल कम्युनिस्ट पार्टी नै देशको निर्माण गर्छ, नेपाल कम्युनिस्ट पार्टी बाट नै नेपालीको कल्याण हुन्छ भन्ने कुरा नेपालीको विश्वास छ। यो कुरो सही पनि छ र सरकारको कामको बारेमा जुन किसिमको आशा छ त्यो अझै पनि सरकार स्पिड रूपमा लिएर जानुपर्छ भन्ने महसुस भएको छ। र केन्द्रीय समितिमा मधेसको मुद्दा उठ्नु भनेको मलाई लाग्छ मधेसको आवश्यकतालाई नेपाल कम्युनिस्ट पार्टीले महसुस गरेको छ र मधेसको मागलाई पनि नेपाल कम्युनिस्ट पार्टीले हमेसा सकारात्मक रूपमा सहयात्री बनेर अगाडि बढ्न चाहन्छ र यसैको सिलसिलामा मधेस बेस दलहरूसँग पनि कुरा गर्दै ल सँगै जाउँ, सँगै सरकार चलाउँ भन्ने प्रस्ताव प्रधानमन्त्रीबाट पनि र पार्टीबाट पनि आएको छ भने यसलाई कसरी बुझौँ भने मधेसप्रति नेपाल कम्युनिस्ट पार्टीको सद्भाव छ र मधेस पनि नेपाल हो र नेपालको विकास एक रूपले जानुपर्छ र नेपालमा बसोबास गर्ने कुनै पनि नेपालीले भेदभावको महसुस गर्नु पर्दैन।
र अर्को कुरा,
यदि भएको छ भने त्यसलाई अन्त गर्दै जानुपर्छ।
अब यहाँ कापरजी, जस्तो केन्द्रीय कमिटी बैठकमा समूह समूह बनाएर एउटा लिडर, एउटा नेताले नेतृत्व गरेको आफ्नो प्रतिवेदन भनौँ, आफ्नो चाहिँ विचार छलफलबाट निस्केको निष्कर्षलाई त्यो पूर्ण बैठकमा प्रस्तुत गरिएको हो। तर पनि तपाईँ पनि एउटा चाहिँ महोत्तरी जिल्लाबाट एउटा चाहिँ नेतृत्व गरिरहनु भएको छ। तपाईँले के पाउनुभयो जुन प्रकारले मधेसको मुद्दाहरूलाई मधेसी नेतृत्वले ग्रहण गर्ने र त्यहाँ पूर्ण बैठकमा चाहिँ प्रयोग गर्ने अथवा आफ्नो कुराहरू राख्ने मौका चाहिँ नपाएको कुराहरू पनि सुनियो होइन? एउटा चाहिँ समूहगत रूपमा कसले निर्णय गर्ने भन्ने नै त्यहाँ चाहिँ अलिकति अब कसले गर्ने भन्ने नै त्यहाँ दोधारको स्थिति रह्यो। यहाँले चाहिँ के पाउनुभयो?
हाम्रो बुझाइ तपाईँले पनि बुझ्नु भएको छ कि दुईटा राष्ट्रिय पार्टी एक ठाउँमा आउँदा ठुलो केन्द्रीय समितिको निर्माण भयो। ठुलो केन्द्रीय समितिमा 445 को हाराहारी छ हाम्रो केन्द्रीय समिति।
हाराहारी छ।
एकै ठाउँमा सबैजना छलफल गर्न गाह्रो पनि छ, त्यसकारण पनि समूहगत कुरा गरिदिँदाखेरि सबैले आफ्नो विचार समूहमा राख्न पाइन्छ र त्यो समूहको लिडर चयन गरिसकेपछि सबको विचार चाहिँ समूहमा फेरि परिणत हुन्छ वा विचार चाहिँ आउँछ भन्ने कुरो छ। अब समूहहरूमा छलफल हुँदाखेरि, विचार विमर्श हुँदाखेरि कुन केन्द्रीय सदस्यले कति कुरा ल्याउनु भयो, कसले के के बोल्नुभयो भन्ने विस्तारमा मलाई थाहा छैन, यो केन्द्रीय समितिको साथीहरूले गर्नुभएको भित्रको कुरो हो। तर मेरो विचारमा मलाई थाहा भएको जहाँसम्म छ, मधेसबाट प्रतिनिधित्व गर्ने साथीहरू, केन्द्रीय समितिको सदस्यहरू र अरू पनि नेताहरू मार्फत पनि त्यहाँ राजनीति गर्दाखेरि के के कठिनाई भोगिरहेका छौँ त। तराईमा मधेसमा मधेसको नारा दिएर राजनीति गर्ने दलहरू छ नि, त्यहाँ मधेसमा भरम फैलाउने काम पनि भएको छ, त्यहाँ त्यसको शिकार हामी हुँदैछौँ भन्ने केन्द्रीय समितिबाट पनि आयो। केन्द्रीय समितिको साथीहरूले राख्नुभयो त्यहाँ कि हामीले पनि हाम्रो नीति बनाउँदाखेरि मधेसले बुझ्नु पर्यो कि हामी पनि मेन स्ट्रिममा छौँ भन्ने भावनाले सरकार अगाडि बढिदिनु पर्यो भन्ने विचारहरू आएको छ सदस्यहरू मार्फत। र सिङ्गो पार्टी नै मधेसको कुरो मैले गर्दाखेरि अब तपाईँले मधेसको कुरालाई छुट्टै राखेर बहस गर्नु र हामी नेपालमा राखेर बहस गर्नु भनेको यो दुईटा कुरा हुँदाखेरि मैले के देख्छु भने कहिलेकाहीँ दुईटा कम्युनिटीको बिचमा दूरी हुन्छ भनेर डर लाग्छ। तपाईँ यही नेपालमा एउटा मधेसलाई तपाईँ अहिले 8वटा जिल्लालाई मधेस भनेर हेर्दै हुनुहुन्छ र 8वटा जिल्ला बनाइदिने अब कसले होला त? यो मधेसी दलहरूले त्यसैलाई मधेस स्वीकार्यो।
त्यो त 2 नम्बर प्रदेश छ।
2 नम्बर प्रदेश नम्बर 2 भनौँ न, 2 नम्बर प्रदेश होइन। अनि यसलाई 8वटा जिल्ला मधेस हो भन्ने होइन, मधेसको परिभाषा नै मिलेन। आफ्नो राजनीति क्षेत्रलाई मानेर, आफ्नो आधार क्षेत्र मानेर, आफ्नो मुद्दालाई बिक्री गरेर अनि त्यो एरियालाई आफ्नो राजनीति आधार बनाएर त हिँड्नु भएन। त्यसकारण यो मधेसको छलफल जहिले गर्दा पनि मेरो विचारमा मधेसको आवश्यकतालाई हामीले आधार बनाउनुपर्छ।
भनेपछि अहिलेको यो पूर्ण बैठकको कुरा गरौँ, कमिटीकै बैठक, किनभने यो तातो पनि छ होइन। यहाँले भन्नुभयो कि एउटा 8वटा जिल्लालाई मात्रै बोकेर हिँड्दाखेरि एउटा चाहिँ त्यो दूरी बढाउने हिसाबमा मात्रै हामी अगाडि बढेको जस्तो पनि देखियो। पार्टीगत रूपमा हेर्ने हो भने पनि यहाँले चाहिँ के पाउनु भएको छ, जस्तो सत्तारूढ दल नेकपा, तपाईँ त्यसकै नेता हुनुहुन्छ, नेकपाले चाहिँ मधेसलाई हेर्ने दृष्टिकोण 8वटा जिल्लालाई मात्रै उसले हेरिरहेको छ कि समग्र तराई भूभागलाई हेरिरहेको छ?
म तपाईँलाई एउटा कुरा प्रश्न गरौँ। म जस्तो थुप्रै साथीहरू हामी नेपाल कम्युनिस्ट पार्टीको राजनीति गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय पार्टी छ, देशमा सबभन्दा ठुलो पार्टी छ, सरकार चलाउँदैछ। एउटा जुन हाम्रो राजनीति क्षेत्र छ, मेरो महोत्तरी जिल्ला जुन तराईमा छ, मधेसमा छ, जहाँ मधेसी दलहरू जब मौका पाउँछ सरकारमा आउने कुरो पनि गर्ने। यो मधेस आन्दोलन मधेसको मुद्दालाई आफू सरकारमा पुग्ने भर्याङ बनाएको छ र जब सरकारबाट हट्छ त्यति बेला मधेसमा आगो बाल्छु भन्छ। भने पछाडि मधेसलाई हेर्ने दृष्टिकोण सरकारको, म तपाईँलाई जानकारी दिउँ, मधेसको सबै नेताहरूलाई बोलाएर प्रधानमन्त्रीले भन्नुभयो, ल मधेसको लागि, मधेस विकासको लागि, मधेसीको लागि सरकारले के गर्नुपर्छ, ठोस एजेन्डा लिएर आउनुहोस्, विकासका कुराहरू हामी गर्न तयार छौँ, यो सरकार तयार छ, साधन स्रोत जुटाउन तयार छौँ। तर अब चाहिँ मधेस आन्दोलन भेदभावको कुरालाई समाप्त गरौँ, अब यो राजनीति आधार बनाउने कुरालाई समाप्त गरौँ। र अहिले सरकारको कुरो, तपाईँलाई अधिकारको कुरा गर्दा ठिक छ, नेपालमा जुन पनि समुदाय पछाडि पर्छ, जुन पनि समुदायले सरकारको विरुद्धमा आन्दोलन गर्छ, सरकारसँग आफ्नो माग राख्छ। यो देशमा जुन पनि कुना कप्चाको समुदायको अधिकार पनि छ, यो त्यस्तै मधेस पनि छ र मधेसको अधिकार छ भने अब मधेसमा विकास हुनुपर्छ। मधेस यो देशमा कर्णाली प्रदेशभन्दा पनि विकासमा पछाडि छ। विकासको कुरा नगर्ने, मधेसको भेदभावको कुरा गरेर सत्तामा आइराख्ने। र तपाईँलाई मैले भन्छु, यो मधेसको कुरा गर्नेहरू जहिले पनि पावरसँग नजदिक रह्यो। धेरै सरकारमा आयो, मन्त्री बन्यो, विभिन्न पावरको सेयरिङहरू गर्यो, तर मधेसमा विकासको काम एउटा उदाहरणको रूपमा केही गरेको देख्नुहुन्छ? हामी त देखिँदैनौँ।
तपाईँले त्यसो भन्नुभयो, अब नेकपाले सबै मधेसवादी दलहरूलाई बोलाएर, विशेष गरेर प्रधानमन्त्री ओलीले बालुवाटारमै बोलाएर मधेसको लागि के गर्नु पर्यो, ल्याउनुहोस् योजना भनेर यहाँले दाबी गर्नुभयो।
हो।
अब यसो हेर्दाखेरि चाहिँ अहिले चाहिँ फेरि प्रदेश नम्बर 2 मा सरकार परिवर्तन गर्ने कुरा, मुख्यमन्त्री फेर्ने कुरा, यो फेरि नेकपाले गरिरहेको छ। यो देखाउने एउटा, भन्ने एउटा, लुकाउने र देखाउने फरक फरक हुन्छ।
होइन, नेपाल कम्युनिस्ट पार्टीले मधेसको विकासको लागि काम गरेको भने मैले। अब रह्यो सरकार परिवर्तनको कुरो, 2 नम्बर प्रदेश अथवा केन्द्रीय सरकार, तपाईँको यो लोकतन्त्रमा संसदीय व्यवस्थामा सरकार परिवर्तनको कुरो, यो कुराहरू आफ्नो ठाउँमा छ। अब सरकारकै कुरा गर्नुहुन्छ भने 2 नम्बर प्रदेश जसलाई हामी भन्छौँ त्यही नै अप्ठ्यारो कुरो छ कि मधेस भनेको 2 नम्बर प्रदेश होइन। तपाईँ जुन समुदायको कुरो भयो नि, भाषा मिल्नुपर्ने, भेष मिल्नुपर्ने भन्ने कुराहरूको आधार बनाएर प्रदेशको निर्माण, तपाईँ बुझ्नुहोस् कि यो दुनियाँको विकास भएको उदाहरणहरू के छ भने जहाँ तपाईँको मिक्स समुदाय बसेको छ, जहाँ तपाईँको विभिन्न समुदायको बसोबास छ, जसरी नेपालमा भन्दाखेरि मधेसी र पहाडीको जहाँ जहाँ बसोबास छ, यो दुनियाँको उदाहरणमा मिक्स समुदाय भएको ठाउँमा विकास भएको छ। तपाईँ मधेसको जुन निर्माण छ त्यो निर्माण विकाससँग विकास नहुने होइन, नेतृत्व राम्रो चाहियो, विकास गर्नुपर्छ भनेर। तर मधेसी दलहरूको जुन सोच आयो कि मधेस भनेको यसरी छुट्नु पर्यो जहाँ पहाडी समुदायको मान्छे हुनु हुँदैन भन्ने किसिमबाट गयो। त मधेस पूरबदेखि पश्चिमसम्ममा मधेसलाई छोडेर अहिले ल्याएर सीमित गरिदियो कहाँ भने 8वटा जिल्लालाई। हामीलाई पनि नेपाल कम्युनिस्ट पार्टीभित्र पनि रहेर सुन्दाखेरि गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ कि मधेसी
भने 8वटा जिल्ला चाहिँ यो त्यति सही तरिकाले गठन गरिएको लागेन यहाँहरूलाई।
लागेन, यो लागेन पनि। र मधेसको एरियालाई जुन परिभाषित गरिएको छ त्यो अन्याय हो, त्यसरी गर्नु हुँदैन। फेरि उहाँहरूले अब पूरबदेखि पश्चिमसम्म भन्नुहुन्छ, तर ल्याएर 8वटा जिल्लामा सीमित गरिदिनुहुन्छ। हामी नेपाल कम्युनिस्ट पार्टीको राजनीति गर्छौँ, यो देशभित्र 8वटा जिल्ला पर्छ, अब प्रदेश नम्बर 2 पर्छ र हामी पनि यसैभित्र छौँ। र कहिले काहीँको परिभाषामा तपाईँहरूको सोच पनि मधेस भने 7वटा प्रदेशमध्ये एउटा प्रदेश प्रदेश नम्बर 2 छ जसको 8वटा जिल्ला छ, त्यसलाई छुट्टै हेरिदिने दृष्टिकोण चाहिँ बनाउनु भएन। तर विकासको मामलामा धेरै पछाडि छ, उसलाई उठाउनु पर्यो। जे जे भेदभावको कुरा छ हामी जहिले पनि बोलेका छौँ, हामी सरकारमा भए पनि कम्युनिस्ट पार्टीको सदस्य भए पनि संविधान संशोधन गर्नुपर्छ कि जे जे गर्नुपर्छ मधेसको मुद्दालाई सम्बोधन गर्नु पर्यो। हामीले तपाईँले प्रदेशको सरकार हेरफेरको कुरा गर्दै हुनुहुन्छ, प्रदेश हेरफेरको सरकार हेरफेरको कुरो हामीले गर्ने होइन। अहिले प्रदेशमा तपाईँको समाजवादी फोरम र राजपा मिलेर सरकार बनाएको छ। सरकार बनिसकेपछि हाम्रो मुद्दा के थियो त? मधेसी दलहरूको मुद्दा के थियो? हामी आफ्नो नेतृत्व आफै गरेनौँ, हाम्रो विकास भएन।
यहाँनिर मैले तपाईँलाई ठ्याक्कै रोकेँ, यो सरकार 2 नम्बर प्रदेशको सरकार परिवर्तनको विषय र समाजवादी पार्टीलाई सरकारबाट अलग्गाइएको विषय र अहिले पनि 2 नम्बर प्रदेशमा समाजवादी पार्टीलाई पनि त्यहाँबाट पनि पाखा लगाउने, तपाईँलाई के लाग्छ एउटा मधेसकै मुद्दालाई चाहिँ वकालत गरिरहेको र संविधान संशोधनको मुद्दालाई उसले आफ्नो प्रमुख हतियार बनाएको र त्यसलाई पाखा लगाइरहँदाखेरि एउटा मधेसको नेताले एउटा मधेसवादी पार्टीको जुन एउटा बिजोगै भनौँ न एक हिसाबले हेर्ने भने मुद्दाको विषयमा त तगडा भए पनि तर मिलाउनु पर्ने ठाउँमा चाहिँ झन् भत्ताभुङ्ग पार्न पो खोजिँदैछ कि, तपाईँले चाहिँ ठ्याक्कै आफै मधेसमै बसेर हेर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ कसरी बुझ्नु भएको छ?
नेपाल कम्युनिस्ट पार्टीले मधेसी दललाई कमजोर बनाउने काम गरेको छैन। उपेन्द्रजीको कुरा गर्नुभयो, उहाँहरू सरकारमा आउनुभयो र सरकारमा उहाँ सरकारबाट बाहिरिनुभयो र बाहिरिने उहाँको कारण र उहाँले उहाँको अनुकूलको मन्त्रालय भएन कि भन्ने कुरा पनि बाहिर आएको छ। अब उपेन्द्रजी जबसम्म सरकारमा हुने तबसम्म सरकार धेरै राम्रो हुने, मधेसको लागि पनि ठिक हुने। यो अहिलेसम्म मधेसी दलहरूले सरकारमा आउने बेलामा धेरै सम्झौताहरू धेरै सरकारसँग गरिसक्यो। त्यो जनतालाई देखाउने कुरो, हामी त्यही राजनीति गर्छौँ, हाम्रो आधार क्षेत्र पनि त्यही छ, हाम्रो कर्मभूमि त्यही छ, हामी पनि मधेसमा राजनीति गर्छौँ, तर नेपाल कम्युनिस्ट पार्टीको मार्फत गर्छौँ, नेपाल कम्युनिस्ट पार्टीको सदस्य भएर गर्छौँ। र मधेसको भावनालाई खेलेर मधेसीको कहिले स्वाभिमानको कुरा गरिदिने, कहिले अधिकारको कुरो गरिदिने र यो सबै माध्यम सरकारमा आउनलाई गर्ने। र अहिले पनि नेपाल कम्युनिस्ट पार्टीले चाहेको छ कि मधेसी पार्टीहरू बलियो भएर बसोस्। मधेसी पार्टी पनि मधेसको आवाज उठाएको छ, मधेसीको आवाज उठाएको छ भन्ने ठिक छ, तर यो आवाज उठाउने माध्यम, यो आवाज उठाउने कारण खालि सत्तामा जानलाई नहोस् भनेर तपाईँलाई म उदाहरण दिउँ कि महोत्तरी जिल्लामा नेपाल कम्युनिस्ट पार्टीबाट सुरु सुरुमा गिरिराजमणि पोखरेलजी स्वास्थ्य मन्त्री हुनुभयो। जलेश्वर भन्ने ठाउँ पुरै मधेसमा छ र मधेस आन्दोलनबाट ठुलो आन्दोलनहरू भएको छ त्यहाँ, र त्यहाँको विकास, त्यहाँको हस्पिटल तपाईँ गएर हेर्नुभयो भने गिरिराजमणि पोखरेलजी त्यहाँको मन्त्री हुँदाखेरि, स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले ठुलो काम गर्नुभयो, त्यहाँको जनतालाई महसुस छ कि उहाँले काम गर्नुभयो र उहाँ नेपाल कम्युनिस्ट पार्टीबाट मन्त्री हुनुभएको थियो। र त्यही मन्त्रालयमा धेरै पटक मधेसको मान्छेहरू, मधेसका नेताहरू गए, केही काम गर्नु भएन। म खालि विकाससँग जोड्छु। मधेसीलाई अब तपाईँ दिने के? मधेस पछाडि छ, मधेसीको आर्थिक अवस्था बढ्नु पर्यो, मधेसमा साधन स्रोत बढ्नु पर्यो।
भनेपछि गिरिराजमणि पोखरेलले चाहिँ त्यहाँ चाहिँ एउटा विकासको अवधारणा ल्याउनु भयो, त्यो तपाईँ राम्रो देख्नु भएको छ। उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुँदा चाहिँ केही माखो मार्नु भएन
तपाईँले सर्वे गर्न पाउनुहुन्छ, तपाईँ त्यहाँ जनतालाई गएर सोध्नुहुन्छ, उहाँहरू सत्तामा गएपछि विकासको कुरा गर्नुहुन्न। उहाँ के कारण, कसले रोक्यो उहाँलाई? उहाँले केही मुद्दा लिएर सरकारबाट निस्किनुहुन्छ, उहाँ विकासको मुद्दा लिएर निस्किँदा हुन्थ्यो। म यो काम गर्न गएँ मधेसमा, मलाई प्रधानमन्त्रीजीले गर्न दिनु भएन, त्यति बेला ठुलो मुद्दा बन्नुपर्छ, बन्छ होला कि मधेसको विकास गर्न चाहेको छ, यो हाइवे बनाउन चाहन्छौँ हामी। तपाईँको राजेन्द्र महतोजी धेरै पटक मन्त्री नेपालमा को कति पटक बन्यो भन्ने कुरा गर्दाखेरि मधेसी दलभित्र पनि धेरै मान्छे छन् जसले धेरै पटक मन्त्री बने, र मन्त्री के को लागि बने भन्ने प्रश्न त आइरहेछ नि त। र उहाँहरूको अब यो दोकानहरू बन्द हुनेवाला छ, म सिधा भाषामा भन्दा।
भनेको मधेसवादी पार्टी, केन्द्रित पार्टी भनौँ न, उनीहरूको एउटा चाहिँ आफ्नो आफ्नो मुद्दा हुन्छ। नेकपामा पनि त मधेसको राजनीतिमा हुर्किएका उनीहरू पनि मन्त्री भए, उनीहरूले गरेको चाहिँ सबै राम्रो होइन र अरू पार्टीले गरेको चाहिँ नराम्रो भन्दै हुनुहुन्छ तपाईँ।
अरूले मेरो भनाइलाई तपाईँ म अरूलाई राम्रो अरूलाई नराम्रो भन्नुभन्दा विकासको रफ्तारलाई र विकासको आवश्यकतालाई जोडेको म। अब तपाईँ मानसिकताको कुरा गर्नुहुन्छ भने हामीले पनि हाम्रो पार्टीभित्र पनि र हामीले उनीहरूको खेतीलाई अलिकता राम्रो गरिदिने काम गर्छौँ। हाम्रो सोचमाथि पनि हामी पनि परिवर्तन ल्याउनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको सदस्य होस् र नेपालमा कुनै पनि पार्टीको र पहाडी कम्युनिटीका नेताहरू पनि, हामी पनि समुदाय बुझाइ कहाँ छ भने मधेसलाई हेर्ने दृष्टिकोण, म तपाईँलाई भन्छु केही कुराहरू हामी पनि उठाउँछौँ, हामी पनि लड्छौँ, मधेस र मधेसीको लागि लडौँ तर मधेसमा विकास गरौँ भन्ने कुरो छ। तपाईँ सोचमा परिवर्तन कहाँ आउनुपर्छ भने मधेसीलाई तपाईँ भाषामा राष्ट्रियता हेरिदिनुहुन्छ, त्यो कहिलेकाहीँ हामीलाई राजनीति गर्न त्यहाँ चाहिँ गाह्रो हुन्छ। हामी पार्टीभित्र पनि कुरा गर्छौँ। तपाईँलाई थाहा छ हाम्रै साथीहरू हामीसँग बस्दाखेरि तपाईँको नेपाली भाषा बोल्ने इन्डियामा कहाँ कहाँ छन् मान्छे, शिलङमा छन्, देहरादुनमा छन्, दार्जिलिङमा छन्। अनि हामीसँग बस्दाखेरि चिया खाँदाखेरि भन्नुहुन्छ हाम्रो नेपालीहरू। अनि त्यही जनकपुरको गाउँमा बस्ने मानिसहरू जसलाई नेपाली बोल्न आएन उसलाई हाम्रो नेपालीहरू भन्ने कि नभन्ने, यी फिलिङहरूलाई तोड्दै जानुपर्छ हामी।
हाम्रो भाषा बोल्दिने बित्तिकै हामी बुझ्छौँ हाम्रो नेपाली, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रियता यति कमजोर छ, हामी यति कमजोर छौँ। हाम्रो भाषा बोल्दिने मान्छे हाम्रो नेपाली हुन्छ, हाम्रो भाषा नजान्ने मान्छे, गाउँमा बस्ने मान्छे कसरी नेपाली बोल्ने?
कापरजी, जस्तो अहिले चाहिँ अब जस्तो राजपा, समाजवादी, नेकपा होइन, कङ्ग्रेस त प्रमुख प्रतिपक्षी दल नै भयो, त्यो आफ्नो ठाउँमा छँदै नै छ। अहिले समाजवादी पार्टी सरकारबाट बाहिरी रहेको अवस्था र राजपालाई सरकारमा ल्याउने कसरत भइरहेको अवस्था, यसले गर्दाखेरि तपाईँ पनि एउटा चाहिँ मधेसको राजनीति गर्दै हुनुहुन्छ र पार्टी नेकपामा तपाईँ आबद्ध हुनुहुन्छ होइन, तपाईँलाई के लाग्दैन कि कहिलेकाहीँ यो विषय पार्टी फरक भए पनि विषय त एउटै हुनुपर्ने हो? तपाईँहरू बिचमा खासमा चाहिँ कुरा के हुन्छ? जस्तो समाजवादी पार्टी, राजपा र नेकपाको तपाईँ एउटा सदस्य हुनुहुन्छ होइन, तपाईँहरूभित्रको यो एउटा चाहिँ त्यो 2 नम्बर प्रदेशका जति पनि नेताहरू हुन्छ, तपाईँहरूभित्र चाहिँ कुरा चाहिँ के हुन्छ खासमा? जति पार्टीले गर्ने कुरामा चाहिँ तपाईँको पनि असहमति होला
होइन, हाम्रो धेरै ठाउँमा हामी पनि सचेत गराउँछौँ र जुन ठाउँबाट राजनीति गर्ने हो, जुन जनताको लागि राजनीति गर्ने हो, जुन भूमिको लागि राजनीति गर्ने हो, त्यसको पक्षमा चाहे पार्टीभित्र चाहे सरकारभित्र जहाँ पनि बोल्नुपर्छ हामी बोल्दैछौँ। अब हाम्रो बिचमा कुरा हुँदाखेरि हामीले अब मधेसमा रहेको भेदभावहरू हटाउनुपर्छ र मधेसी कम्युनिटीलाई पनि हामीले उनीहरूको भावनालाई जित्नु पर्यो। हाम्रो नेपाल हो, हामी नेपाली छौँ। र तपाईँले बुझ्दाखेरि के हुन्छ भने नेपालमा मधेस छ जसलाई 8वटा जिल्ला भनेर भन्दै हुनुहुन्छ, तर पुरै मधेसकै कुरा गरौँ, कुनै पनि मधेसीले राष्ट्रियताको शङ्का छैन। जनतामा ऊ नेपाली छ र म नेपाली छु, उसलाई गर्व पनि छ कि म नेपाली छु। नेपाली छु भन्दैमा उहाँलाई भर्याङ बनाएर केही राजनीतिक दलहरू, मधेसको दलहरूले उहाँको पीडालाई, उहाँको आवश्यकतालाई माध्यम बनाएर, मुद्दा बनाएर राजनीति गर्ने कुरो भएको छ र त्यसको मार्फत सरकारमा आएको छ। हाम्रो फरक के हो भने उनीहरूको मुद्दा, मधेसको र मधेसीको मुद्दा समाधान गर्नुपर्छ। र विगतको इतिहासमा, सदियौँको इतिहास छ, लामो इतिहासमा मधेसलाई हेर्ने दृष्टिकोण यो देशमा फरक थियो र त्यो फरक हुँदाखेरि विभिन्न आन्दोलनका चरणहरू आयो, विभिन्न आन्दोलन भयो, परिवर्तनका कुराहरू आयो, भेदभाव अन्त गर्नलाई आन्दोलनहरू भयो। भनेपछि अहिले परिस्थिति फरक भएको छ र फरक परिस्थितिमा हामीले अझै पनि मधेसीहरूको मन जित्नुपर्छ भन्ने नेपाल कम्युनिस्ट पार्टीभित्र पनि हामी बहस गर्छौँ।
भनेपछि अहिले चाहिँ समाजवादी पार्टी र राजपाको मिलनको कुरा पनि आइरहेको छ,
म भन्दैछु तपाईँलाई, सरकार अहिले चल्दैछ, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, पूर्ण बहुमतको सरकार छ र यो सरकार देश निर्माणमा लागेको छ र यही सरकारले देशको विकास गर्नुपर्छ भन्ने मान्यता नेपाली जनताको विश्वास पनि छ। र यो सरकार चाहन्छ कि अरू दलहरू, मधेसी दलहरू पनि मधेसको विकास गर्न चाहन्छ, मधेसीको हित चाहन्छ, मधेसीको अधिकारको कुराहरू पुरा गर्न चाहन्छ भने सरकारमै मिलेर जाउँ भनेर सरकारले आह्वान नै गरेको छ। तर सरकारमा आउँदाखेरि हिजोको दिनमा उपेन्द्रजीहरू आउनुभयो, आज हामी पनि सुन्दैछौँ चर्चा, फेरि मधेस बेस दल चाहिँ राजपा आउने कुरो छ। त राजपा आउने हो भने सम्झौता गर्नु पर्यो। सम्झौता के गर्नु पर्यो भने मधेसको विकासको बारेमा उहाँलाई सबै कुरो थाहा हुनु पर्यो कि
तर उहाँहरू त खालि संविधान संशोधनकै कुरा मात्रै ल्याउनुहुन्छ।
मधेसको कुन कुन पक्ष पछाडि छ, मधेसमा के गर्न अप्ठ्यारो आवश्यकता छन्। एउटा कुरा होला त्यो संविधानको संशोधन पनि एउटा मुद्दा हुन सक्छ।
त्यो कानुनको कुरा होला, तर व्यवहारिक रूपमा फिल्डमा चाहिँ के चाहिएको छ त्यो कुरा चाहियो।
व्यवहारिक फिल्डमा के चाहियो, मधेसी जनता कहाँ छ त, मधेसीलाई अब के चाहियो दुनियाँमा? तपाईँलाई थाहा छ, 2 दिन पहिले अमेरिकाको राष्ट्रपतिले भाषण गर्दाखेरि उसको भाषणको आधा पक्ष के थियो भने उसको भाषणको आधा टाइम अहिले अमेरिकाको इकोनोमिक मैले ठिक गरेँ भनेर थियो।
अमेरिकाको इकोनोमिक ठिक भएपछि मैले दुनियाँमा राम्रो छ, अमेरिकाको शासन ठिक छ, अमेरिकाको प्रभाव ठिक छ भन्ने कुराहरू लिएर आयो भने प्रधानमन्त्री
तपाईँकै प्रधानमन्त्रीले पनि त्यही भनिरहनु भएको छ, बैठकमा पनि त्यही भन्नुभयो, सरकारले यो गरेको छ, यति व्यापार घाटा कम गर्यो।
आवश्यकता छ त्यो यो दुनियाँमा तपाईँको जनताको आर्थिक अवस्था बढाएर लिएर आउनुहोस्, देशको इन्फ्रास्ट्रक्चरलाई राम्रो बनाउनुहोस्, देशको आर्थिक अवस्थालाई माथि लिएर आउनुहोस्, त्यही नै जनताको चाहना हो नि। त्यो मुद्दाहरू मधेसको आवश्यकता, कहाँ हाइवेको आवश्यकता छ, कहाँ पुल बनाउनु पर्ने छ, नेपाली जनताको तपाईँको मधेसको स्वास्थ्यको अवस्था के छ, अस्पतालहरूको अवस्था, यी सबै सम्झौता गरेर बरु त्यो लिस्ट लिएर आउनुहोस्।
त्यो चाहिँ नेकपाले बुझेको छ।
म सरकारमा गयो भने, हामी सरकारमा गयो भने मधेसमा यो यो विकास गर्नुपर्छ, अनि त्यसपछि आउँछौँ हामी। अनि त्यहाँ तपाईँको भाषागत 2 बुद्धे 4 बुद्धे सम्झौता गर्नुहुन्छ। मधेसको माग पुरा गर्नलाई संविधान संशोधनमा सरकार भन्दै हुनुहुन्छ कि आवश्यकता अनुसार संविधानको संशोधन हुँदै जाने हो भने
त्योभन्दा पनि संविधान संशोधन भन्दा पनि विकास निर्माणको अवधारणा के छ त्यो सम्झौता पत्र ल्याउनको लागि तपाईँको आग्रह।
आग्रह छ मेरो, र त्यही नै आवश्यकता छ। मेरो आग्रह होइन, मधेसको पनि माग हो यो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नयनजी।
दर्शक उहाँ हुनुहुन्थ्यो नेकपाका नेता राम आधार कापर। मधेसवादी दलहरूको मिलन र बिछोडको क्रम जारी रहेको छ। समाजवादी पार्टी बिछोड भइरहँदाखेरि राजपालाई फेरि मिलन गराउने कुरा आइरहँदाखेरि मधेसको विकासको निर्माणको सम्झौताको ठेली लिएर आउनको लागि उहाँले आग्रह गर्नुभएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एब न्युज खबर। नमस्कार।